ओके, आजबाट चाहिँ हामी के गर्छौँ भन्दा मेजर अफ सेन्ट्रल टेन्डेन्सी जुन च्याप्टर 3 छ, यसको मैले फर्मुलाहरू पहिला प्रिभियस भिडियोमा बनाइसकेको छु, पढाइसकेको छु। यसको सर्ट क्वेसन्सहरू गर्छौँ हामी है, ओल्ड is गोल्डबाट, ओल्ड is gold 2079बाट यसको सर्ट क्वेसन्सहरू 2 मार्क्स खाले क्वेसन चाहिँ सल्भ गर्छौँ। सबैले ध्यान दिएर हेर्नु होला है। ल, फर्स्ट क्वेसन के छ? 2078मा आएको क्वेसन के रहेछ? Find the combined mean from the following data. तल हामीलाई डाटा दिएको छ, तल डाटा दिएको छ, यो डाटाबाट के निकाल्नु पर्यो? कम्बाइन्ड मिन निकाल्नु पर्यो। मैले कम्बाइन्ड मिन निकाल्ने फर्मुला लेखाएको थिएँ है। कम्बाइन्ड मिन निकाल्ने फर्मुला के थियो भन्दाखेरि यदि दुईटा ग्रुप छ भने के हुन्थ्यो कम्बाइन्ड मिन निकाल्ने फर्मुला? दुईटा ग्रुप थियो भने x bar 1 2 equal to n one x one bar plus n two x two bar by के हुन्थ्यो? एन वान प्लस एन टू हुन्थ्यो, यदि दुईटा ग्रुप थियो भने। तर यहाँ त ग्रुप त तिनवटा छ, एउटा ग्रुप, दुईटा ग्रुप र के छ? तिनवटा ग्रुप छ। तिनवटा ग्रुप छ भने कम्बाइन्ड मिन निकाल्ने फर्मुला तिनटैको combine x bar 1 2 3 equal to के हुन्छ formula? N one x one bar plus n two x two bar plus n three x three bar by n one plus n two plus के हुन्छ त? एन थ्री हुन्छ। यो भयो कम्बाइन्ड मिन निकाल्ने फर्मुला तिनवटा ग्रुप दिएको बेलामा। भनेपछि ग्रुप कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, तिनवटा ग्रुप छ। ग्रुप ए को नम्बर कति? 200, बी को 250, सी को 300 छ। करेस्पोन्डिङ मिन हेरौँ त, मिन कति भयो? ए को 225 मिन छ, बी को 10 मिन छ र सी को कति छ? 15 मिन छ, 15 चाहिँ यसको मिन छ। भनेपछि कम्बाइन्ड मिन निकाल्नु पर्यो। अब यसलाई यसरी लेखौँ, हियर यसको टेबल छ, म टेबल फर्ममा लेख्छु है। Here group के भयो त? हाम्रो ग्रुप चाहिँ के छ? ग्रुप त ए, बी र सी नै छ। अब नम्बरमा जाउँ यसमा र यो एलाई एन वान मानिदिउँ, यसलाई एन वान इक्वल टु कति हो? 200, एन टू बराबर कति? एन टू बराबर 250, एन थ्री बराबर कति? 300। अब यो मिन जुन छ, ग्रुप ए को मिनलाई चाहिँ म एक्स बार वान मानिदिन्छु। X bar one equal to 25, x bar two equal to 10 र एक्स बार थ्री इक्वल टु कति भयो त? 15। यो हामीले एज्युम गऱ्यौँ है, यो लेट एज्युम गरेँ मैले। अब त्यसपछि we know भनेर फर्मुला युज गरेर भ्यालु हालिदिएपछि हाम्रो एन्सर आयो। सजिलो थियो क्वेसन। ल हेरौँ त, we know x bar 1 2 3 equal to n one x one bar plus n two x two bar plus n three x three bar by के हुन्छ त? N one plus n two plus n three. यति लेखिसकेपछि भ्यालु पुट गरिदिउँ। भ्यालु कति छ? एन वान भनेको 200, सिधा सिधा 200 इन्टु 25 प्लस 250 इन्टु 10 प्लस 300 इन्टु 15, ए सिधा 200 इन्टु 25 प्लस 250 इन्टु 10 प्लस 300 into 15 divided by n one plus n two plus n three. के छ एन वान भनेको? एन वान भनेको 25, सरी 200, यहाँ 200 है, कति छ? 200 प्लस 250 प्लस कति भयो त? 300। अब यसलाई ट्याक्क क्यालकुलेटरमा भ्यालु हालौँ त कति कति आउँछ यो? यो माथिको आउने रहेछ 12,000, तल कति आउँछ? 750 आउने रहेछ। र यसलाई काटिदिउँ त। अब 12,000लाई 12,000 डिभाइडेड बाई कति गर्ने हो? 750 गर्ने कति आउँदो रहेछ? 16 आउँदो रहेछ। हो, देयरफोर कम्बाइन्ड मिन कति आयो त भन्दा therefore combined mean x bar 1 2 3 equal to कति आयो त? 16। यो चाहिँ हाम्रो एन्सर भयो। गाह्रो थियो र? छैन है। ल नेक्स्टमा जाउँ। ओके, अब सेकेन्ड क्वेसनमा गएँ म। सर्ट क्वेसनको सेकेन्ड क्वेसन के छ भन्दाखेरि 2077 क्वेसन नम्बर 4मा छ है, ओल्ड is गोल्डको। के भनेको छ? A cyclist travel the first kilometer at the rate of 10 kilometer per hour, the second kilometer at the rate of 3 kilometer per hour and the third kilometer at the rate of 6 kilometer per hour. Find the average speed of the cyclist भनेको छ। एउटा साइकल चलाउने मान्छेले, साइकल चलाउने मान्छेको तिनवटा स्पिड दिएको छ, सेम डिस्टेन्स ट्राभल गरेको छ है। जस्तो मानौँ न हाम्रो यो एदेखि बीसम्मको डिस्टेन्स यो भनेको सीदेखि डी, यो भनेको डीदेखि ई, सबैको डिस्टेन्स चाहिँ 1 1 किलोमिटर छ। यो पनि 1 किलोमिटर हो, यो पनि 1 किलोमिटर हो र यो पनि के हो त? 1 किलोमिटर। क्वेसनले के भनेको छ? A cyclist travel the first kilometer, first kilometer यहाँदेखि यहाँसम्मको डिस्टेन्स ट्राभल गर्दाखेरि उसको स्पिड कति छ? स्पिड भनेको 10 किलोमिटर पर आवर छ, 10 किलोमिटर पर आवर छ उसको स्पिड है। भनेको पहिला फर्स्ट किलोमिटर ट्राभल गर्दा उसको स्पिड कति भयो? 10 kilometer per hour. Second kilometer जुन छ यो सीबाट डी पुग्दा, सेकेन्ड किलोमिटर यो पनि 1 किलोमिटर हो, सीबाट डी पुग्दा यसको स्पिड कति आयो? यसको स्पिड भनेको 3 किलोमिटर आयो। 3 किलोमिटर के छ त? पर आवर छ यसको स्पिड, सुन्नुभयो होला स्पिड। अनि अर्को के छ भन्दा थर्ड किलोमिटरमा यसको स्पिड कति छ? 6 किलोमिटर पर आवर छ। भनेपछि तिनटैको कम्बाइनली के निकाल्नु पर्यो? मिन, एभरेज मिन चाहिँ कति भयो, एभरेज स्पिड कति भयो भनेर सोध्या हो क्वेसनले है। ल यसको लागि के गर्नु पर्यो भन्दा हामीलाई स्पिड भनेको छ। स्पिड भन्ने बित्तिकै बुझ्नु पर्यो, कहाँ लेखौँ यहाँ देखिन्छ होला स्पिड।
स्पिड भनेको चाहिँ हामीले साइन्समा के पढ्नुपर्छ भन्दा total distance upon time taken. Total distance upon के हो त? टाइम टेकन भनेर पढ्नुपर्छ क्या यसरी। Total distance upon time taken. हामीलाई तिनवटा कुरा चाहिन्छ, एउटा स्पिड, डिस्टेन्स र के चाहिन्छ? टाइम। भनेपछि हामीले तिनवटा कुरा निकाल्नु पर्यो यसबाट है। अब हेरौँ त, स्पिड त हामीलाई दिएको छ, स्पिड एबाट बीमा जाँदा स्पिड कति? 10 किलोमिटर। टाइम कति? सरी, 10 किलोमिटर पर आवर। एबाट बीमा जाँदा टाइम कति? सरी, डिस्टेन्स कति? 1 किलोमिटर। कस्तो जिब्रो लरबर आयो। त्यस्तै गरी फेरि अर्को डिस्टेन्स, फेरि 1 किलोमिटर ट्राभल गर्यो, स्पिड कति छ? 3 छ। अनि फेरि 1 किलोमिटर ट्राभल गर्यो, स्पिड कति छ त? 6 किलोमिटर पर आवर छ। तर हामीलाई टाइम दिएको खोइ, एबाट बीमा जाँदा कति टाइम लाग्छ खोइ दिएको, सीबाट डीमा जाँदा कति टाइम लाग्छ खोइ दिएको, डीबाट ईमा आउँदा कति टाइम लाग्छ खोइ दिएको। दिएको छ त टाइम? टाइम त दिएको छैन। भनेपछि अब हामी यो दुईटाको हेल्पले, डिस्टेन्स र स्पिडको हेल्पले के निकाल्छौँ त? टाइम निकाल्छौँ। भनेपछि टाइम कसरी निकाल्ने छ? एस इक्वल टु के हो? D by T. अब टी निकाल्नु पऱ्यो नि त, भनेपछि दुईटा क्रस मल्टिप्लाई गऱ्यौँ त एस इन्टु टी बराबर के भयो? डी। मलाई चाहियो टी हो, त्यही भएर म यो एसलाई उता लग्छु, एस मल्टिप्लाईमा छ, उता के भन्छ? डिभाइडमा। भनेपछि टी इक्वल टु के रहेछ? D by S. Distance upon के रहेछ? स्पिड। टाइम भनेको के रहेछ? Distance upon speed. ल अब हेरौँ है, त्यही कन्सेप्ट ल्याएर गर्छु म। के छ भन्दाखेरि म टेबल बनाउँछु यसमा। यसमा के छ भन्दा पहिला डिस्टेन्स छ, डिस्टेन्स भयो, डिस्टेन्स पछि स्पिड छ, स्पिड। अब स्पिड पछि मलाई के निकाल्नु पर्यो? टाइम निकाल्नु पर्यो। स्पिड पछि के निकाल्नु पर्यो त? टाइम। ल डिस्टेन्स कति हो फर्स्टमा? फर्स्टमा 1 किलोमिटर ट्राभल गरे हो distance. First 1 kilometre travel गरेर स्पिड कति थियो? स्पिड भनेको 10 किलोमिटर पर आवर थियो होइन त? के थियो? 10 किलोमिटर पर आवर थियो। टाइम भने मैले फर्मुला यहाँ लेख्दै, टाइम भनेको डिस्टेन्स अपन के हो त? Distance upon speed. ल अब स्पिड टाइम निकाल्नु पर्यो। टाइम भनेको कति हुन्छ? 1 बाई कति आयो? 1 बाई 10। 1 बाई 10 आयो। 1 बाई 10 भनेको कति रहेछ? 1 बाई 10 भनेको 0.1 आवर आयो यसरी। सेकेन्ड कन्डिसन पनि उसले 1 किलोमिटर ट्राभल गरे है। सेकेन्ड कन्डिसनमा पनि 1 किलोमिटर ट्राभल गरे हो। स्पिड कति छ? स्पिड 3 किलोमिटर पर आवर छ। भनेपछि टाइम कति भयो? टाइम भनेको 1 distance upon speed, distance upon speed 1 by 3, 1 by 3 गर्दा 0.33 आवर आयो है। अब जाउँ थर्ड किलोमिटर ट्राभल गर्यो, तेस्रो थर्ड किलोमिटर पनि 1 किलोमिटर नै हो। थर्ड 1 किलोमिटर उसले स्पिड के छ? उसको स्पिड भनेको 6 किलोमिटर पर आवर छ होइन त? भनेपछि अब टाइम कति भयो? टाइम भनेको 1 बाई कति भयो त? 1 by 6, distance upon speed. 1 by 6 गर्दा कति आउँछ? 0.17 आवर आउँछ यसरी। आयो कि आएन? आयो। ल अब यसबाट निकालौँ त टोटल डिस्टेन्स कति ट्राभल गर्यो। टोटल डिस्टेन्स भनेको टोटल डिस्टेन्स समिसन डी गरेँ मैले। समिसन डी भनेको कति आयो? समिसन डी भनेको 3 किलोमिटर आयो। टोटल टाइम कति आउँछ? टोटल टाइम भनेको समिसन टी भनेको 0.6 टोटल टाइम है। ल अब निकालौँ now average speed. Average speed equal to total distance upon total time. Total time, total distance upon total time. ल भनिदिउँ टोटल डिस्टेन्स कति हो? टोटल डिस्टेन्स त 3 हो। टोटल टाइम कति हो? टोटल टाइम भनेको 0.6, डिभाइड गर्दै एन्सर आउँछ 5 किलोमिटर पर आवर। यो चाहिँ एन्सर भयो है। ल this much. अब जाउँ नेक्स्टमा। ल अब नेक्स्ट क्वेसन है। The mean of 200 observation was 50. Later on it was discovered that two observations 45 and 54 were wrongly included. Find the correct mean after removing the wrong value. क्वेसनले के सोधेको छ भन्दा हामीलाई करेक्ट मिन सोधेको छ। के सोधेको छ अरे? करेक्ट मिन सोधेको छ। अब करेक्ट मिन निकाल्दा के के स्टेपहरू फलो गर्नुपर्छ त्यो मैले यहाँ लेखिदिन्छु। करेक्ट मिन निकाल्दा, ओके, करेक्ट मिन निकाल्दाखेरि, करेक्ट मिन निकाल्दा फर्स्टमा के निकाल्नु पर्यो भन्दा फर्स्टमा पोइन्ट नम्बर 1 के छ भन्दा पहिला इनकरेक्ट समिसन एक्स निकाल्नु पर्यो। इनकरेक्ट समिसन एक्स निकालिसकेपछि सेकेन्डमा करेक्ट समिसन एक्स निकाल्ने। कसरी निकाल्ने करेक्ट समिसन एक्स भन्दा इनकरेक्ट समिसन एक्सबाट रङ भ्यालु घटाउने है। यो भनेको रङ आइटम जुन छ हाम्रो, रङ भ्यालु घटाउने र राइट भ्यालु जुन छ भनेको करेक्ट भ्यालु चाहिँ एड गर्ने।
यो गरेपछि हाम्रो आउँछ करेक्ट समिसन एक्स। फर्स्ट स्टेपमा इनकरेक्ट समिसन एक्स निकाल्नु पर्यो, सेकेन्ड स्टेपमा चाहिँ करेक्ट समिसन एक्स निकाल्ने। कसरी निकाल्ने करेक्ट समिसन एक्स भन्दा इनकरेक्ट समिसन एक्स जुन हाम्रो फर्स्ट स्टेपमा आउँछ, इनकरेक्ट समिसन एक्सबाट रङ भ्यालु जुन दिएको छ रङ भ्यालु घटाउने र चाहिँ रङ भ्यालु घटाइसकेपछि करेक्ट भ्यालु एड गर्ने। यदि करेक्ट भ्यालु दिएको छ भने क्वेसनमा दिएको छ भने एड गर्नु पर्यो, क्वेसनमा दिएको छैन भने एड गर्नु परेन। र अब करेक्ट समिसन एक्स आइसकेपछि करेक्ट के आउँछ त? करेक्ट एक्स बार आउँछ। करेक्ट एक्स बार भनेको के हो त? करेक्ट समिसन एक्स बाई के हुन्छ? एन हुन्छ। यति नै स्टेपमा एन्सर आउँछ। अब त अलिअलि आइडिया भइसक्यो होला है। पहिला के निकाल्ने? इनकरेक्ट समिसन एक्स निकाल्ने, सेकेन्डमा करेक्ट समिसन एक्स निकाल्ने हो। करेक्ट समिसन एक्स कसरी आउँछ भन्दा इनकरेक्ट समिसन एक्सबाट रङ भ्यालु सब्ट्र्याक्सन गर्ने र करेक्ट भ्यालु एड गर्ने। यदि क्वेसनमा दिएको छ भने करेक्ट भ्यालु है, नत्र एड गर्नु परेन। र थर्डमा भनेको करेक्ट समिसन एक्स निकाल्ने। यो भनेको फर्मुला के रहेछ? Correct summation x upon n, sorry correct mean निकाल्ने, correct summation x by n। अब हेरौँ यहाँ के के गिभन छ हामीलाई। गिभन चाहिँ के छ भन्दा the mean of 200 observation भनेपछि नम्बर कति हो? नम्बर भनेको 200, no problem. 200 observation was कति हो? 50, मिन 50 रहेछ। एक्स बार कति रहेछ? एक्स बार भनेको 50 रहेछ। Later on, it was discovered that two observations 45 and 54 were wrongly included भनेको 45 र 54 चाहिँ के भएको छ त? रङ छ। यो अब्जर्भेसनमा 45 र 54 भन्ने भ्यालु के छ? रङ छ। भनेपछि रङ भ्यालुहरू के के हो? रङ आइटम्स भन्दा पनि भयो अथवा रङ अब्जर्भेसन्स भन्दा पनि भयो। कति छ रङ अब्जर्भेसन्स भनेको? 45 एन्ड कति हो त? 54 छ। Wrongly included, find the correct mean after removing the wrong value भनेको छ। भनेपछि अब रङ भ्यालु के गर्नु पर्यो? घटाउनु पर्यो। रङ भ्यालु घटाएर चाहिँ अब हामीले एन्सर निकाल्नु पर्यो है। भनेपछि पहिला के निकाल्ने हो? इनकरेक्ट समिसन एक्स निकाल्नु पर्यो। कति आउँछ होला इनकरेक्ट समिसन एक्स भनेको? हियर पहिला यसबाट मिनको फर्मुला हाल्यौँ त। Here x bar equal to के हुन्छ? X bar equal to summation x by के हुन्छ? एन। अब दुईटा क्रस मल्टिप्लाई गर्यो भने समिसन एक्स आयो नि त हाम्रो। समिसन एक्स बराबर के हुन्छ? एक्स बार इन्टु एन हुन्छ। यसरी एक्स बार भनेको कति छ? एक्स बार भनेको 200 इन्टु एन भनेको कति छ? 50। ल अब यो दुईटा गरिदिनु त कति आउँछ? 200 इन्टु 50 भनेको 10,000। 200 इन्टु 50 गर्दा कति आयो? 10,000। यो भनेको के हो त? इनकरेक्ट। यो के हो? यो इनकरेक्ट समिसन एक्स आयो। अब त्यसपछि के गर्ने भन्दाखेरि now correct first step सकियो। अब जाउँ सेकेन्ड स्टेपमा। सेकेन्ड स्टेपमा के छ? Correct summation x. Correct summation x भनेको के हो त? Incorrect summation x minus incorrect value, incorrect value. अब करेक्ट भ्यालु एड गर्नु पर्थ्यो तर यहाँ दिएको छैन क्वेसनमा। यो रङ भ्यालु हटाउ राइट भ्यालु जोड भनेको त छैन नि, त्यही भएर रङ भ्यालु मात्रै हटाइदिने, केही गर्नै परेन। ल गरेर कति आउँछ भनेको 10,000 माइनस कति घटाउनु पर्यो? एउटा 45 र एउटा घटाउनु पर्यो 54 घटाउनु पर्यो। र यो घटाउँदा कति आउँछ क्यालकुलेसन गरौँ त। घटाउँदा आउँछ 9901। यो भनेको के आयो त? करेक्ट समिसन एक्स आयो। ओके, अब करेक्ट समिसन एक्स आइसकेपछि एउटा के कुरा बुझ्नु पर्यो भन्दाखेरि यसमा हाम्रो नम्बर चेन्ज भएको छ कि छैन हेर्नु पर्यो है। पहिला कतिवटा आइटम थियो? 200वटा आइटम थियो। 200वटा आइटम थियो नि त होइन? 200वटा नम्बर थियो। 200वटा नम्बरमा दुईटा नम्बर त मिस्टेक हो। यो दुईटा नम्बर, यो 45 र 54 त मिस्टेक हो। यो त हामीले घटायौँ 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 नि होइन? 200वटाबाट दुईटा रङ घटायो भनेपछि अब कतिवटा नम्बर भयो त त्यहाँ? अब नम्बर पनि चेन्ज भयो है यसमा। यो केसमा चाहिँ यदि रङ भ्यालु घटाएर त्यसको ठाउँमा करेक्ट भ्यालु राखेको भए चाहिँ हाम्रो नम्बर चेन्ज हुने थिएन, तर हाम्रो नम्बरबाट के गराएको छ? इनकरेक्ट भ्यालु घटाएको छ। इनकरेक्ट नम्बर घटायो, यसको ठाउँमा रङ करेक्ट भ्यालु जोडेको त छैन भनेपछि नम्बर पनि चेन्ज हुने भयो। भनेपछि अब त्यसपछि करेक्ट समिसन एक्स, अब करेक्ट एन पनि निकाल्नु पर्यो है। यसमा चाहिँ करेक्ट एन बराबर कति हुन्छ? 200बाट कति घट्नु पर्यो? 2। किन 2 घट्नु पर्यो भन्दा फेरि मैले भने 200वटा अब्जर्भेसन छ, त्यसमा दुईटा रङ छ भनेपछि दुईटा त घटाउनु पर्यो नि, दुईटा त घटाएको, त्यो दुईटाको ठाउँमा अर्को नम्बर जोडेको छ त छैन भनेपछि यो पनि चेन्ज हुने भयो। कति आयो त? 198 आयो यसरी। अब त्यसपछि फर्मुला हालेर निकालिदिने, एन्सर आइहाल्यो। Now correct x bar equal to correct summation x by के हुन्छ? Correct n, correct n कति निकाल्दा कति आउँछ? 9901 divided by 198 कति आउँछ हाम्रो? 50 आउँछ यसरी।
बुकमा एन्सर चाहिँ कति छ? 49 point something answer छ। त्यो बुकको एन्सर चाहिँ मिस्टेक छ है। ओल्ड is गोल्डमा जुन एन्सर दिएको छ, त्यो एन्सर चाहिँ हाम्रो मिस्टेक छ। मिस्टेक किन भयो भन्दाखेरि त्यो बुकको एन्सर कसरी आउँछ भन्दाखेरि यहाँ 198को ठाउँमा उसले कति हालेको छ? 200। हेरौँ है, अब यसमा सिधै 200 हाल्न पाइएन यसमा, किनकि हामीले रङ भ्यालु घटाइसकेपछि त्यसको ठाउँमा प्लस भ्यालु, त्यसको ठाउँमा करेक्ट भ्यालु जोडेको त छैन, भनेपछि नम्बर चेन्ज हुन्छ यो केसमा। त्यही भएर नम्बर 198 भयो, एन्सर कति छ? 50। ओल्ड is गोल्डमा 49 पोइन्ट समथिङ छ। त्यो भनेको चाहिँ यो करेक्ट एन्ड ननिकालिकन 200 हाल्ने हो, त्यो मिस्टेक हो है। ल, अब जाउँ नेक्स्टमा। ओके, नेक्स्ट क्वेसन यस्तो रहेको छ, 2077 back paper question number 1मा क्वेसन यो छ। हेरौँ त के छ question. What is the weekly average wages for the workers of two companies combined together भनेको छ। What is the weekly average wages for the workers of two companies combined together? Combined together भनेको हामीलाई कम्बाइन्ड एभरेज सोधेको। यसमा के सोधेको रे? कम्बाइन्ड एभरेज भनेको कम्बाइन्ड मिन सोधिरहेको छ। दुईटा कम्पनीको हामीलाई डाटा दिएको छ, दुईटा कम्पनीको नम्बर र मिन दिएको छ, अहिले वेजेसको मिन दिएको छ। अब यसको कम्बाइन्ड मिन अल टुगेदर कति हुन्छ भनेर क्वेसन सोधेको छ। यो यस्तो क्वेसन चाहिँ हामीले अगाडि नै गरिसकेका छौँ। यसमा कम्बाइन्ड मिन निकाल्ने फर्मुला युज गर्ने हो। दुईटा डाटा छ, दुईटा ग्रुप छ, दुईटा ग्रुप भयो भने कम्बाइन्ड मिन निकाल्ने फर्मुला के भने हो? सुरुमै भनेको थियो, दुईटा ग्रुप छ भने कम्बाइन्ड मिन निकाल्ने formula x bar 1 2 equal to n one x one bar plus n two x two bar upon के हुन्थ्यो? N one plus n two हुन्थ्यो, होइन त? दुईटा ग्रुप हुँदा कम्बाइन्ड मिन निकाल्ने फर्मुला भनेको यो भयो। त्यस्तै गरी तिनवटा हुँदा के हुन्थ्यो नि? तिनवटा हुँदा n one x one bar plus n two x two bar plus n three x three bar by के हुन्छ? N one plus n two plus n three हुन्छ। अब सेम कन्सेप्ट यसमा हालिदिने, गर्ने आइहाल्छ नि। यो त योभन्दा अगाडि भिडियो अगाडि क्वेसन पनि गरिसकेका हो, त्यो पनि गरिहेरौँ। हियर के छ भन्दाखेरि company A, here A company A, company A र कम्पनी बी छ, कम्पनी बी छ। यसलाई मानिदिउँ N one, N one equal to कति? 250। एन टू इक्वल टु कति? एन टू इक्वल टु 210, होइन त? अनि त्यसपछि एक्स बार वान बराबर कति छ? यो 1000 छ है। एक्स टू बार बराबर कति छ? 1250 छ। अब यो भइसकेपछि, यति इन्फर्मेसन गिभन भइसकेपछि we know भनेर फर्मुला युज गरौँ त। We know x bar 1 2 equal to के हुन्थ्यो? N one x one bar plus n two x two bar by n one plus n two। मजाले गर्न सकिन्छ। अब भ्यालु हालिदिउँ, सिधा सिधा हालिदिउँ भ्यालु हाल्ने है। कति छ? Equal to 250 into 1000 plus कति हो यो? 210 इन्टु कति भयो? 1250 बाई कति? बाई यो हाम्रो आउँछ 250 प्लस कति भयो? 210। ओके, ओभरअल यो सबैलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउनुपर्ने हो? यो सबैलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर आउनुपर्ने भनेको 1114.13। ल, यति हाम्रो के आउँछ त? एन्सर आउँछ यो है। सहिलो छ, योभन्दा अगाडि पनि गरिसकेको छ ल, मैले धेरै फोकस गरिनँ। अब जाउँ नेक्स्टमा। 2076 question number 1, question number 1मा क्वेसन यस्तो रहेछ, if the arithmetic mean of the following data is 33 भनेको के दिएको? आर्थमेटिक मिन दिएको छ। कति दिएको छ? 33 मिन दिएको छ। सिधै मिन कति दिएको छ? 33। Find the value of x। X निकाल्नु पर्यो। ल हेर त, हामीलाई सिरिज यो दिएको छ, के छ? X plus 10 comma 30 comma x plus 20 comma 4 x plus 5 comma कति छ? 40 छ, होइन त? ल मजाले भनिदिउँ, त्यो कुन सिरिज हो यो? यो भनेको त इन्डिभिजुअल सिरिज हो। हामीले सिरिजको टाइप पढ्दा के पढायो? इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र continuous series. Individual series, individual सिरिजको के दिएको छ? मिन दिएको छ। के निकाल्नु पर्यो? एक्स निकाल्नु पर्यो। जस्ट केही गर्नु पर्दैन, इन्डिभिजुअल सिरिजको मिन निकाल्ने फर्मुला हाल्यो, एन्सर आउँछ। ल के छ यसमा इन्डिभिजुअल सिरिजको मिन निकाल्ने formula? X bar equal to summation x by n है। यो फर्मुला डिस्कसन पार्ट वानमा चाहिँ यो मैले गराइसकेको छ, एकचोटि गएर चेक गर्नु होला है त। अब हेयर, ल अब यसमा हेरौँ त के छ भन्दाखेरि एक्स बार कति दिएको छ? क्वेसनमा गिभन छ, कति छ? 33। नम्बर कतिवटा छ यसमा? अब्जर्भेसन कतिवटा छ? एउटा, दुईटा, तिनवटा, चारवटा र फाइभ, पाँचवटा छ। भनेपछि अब we know गरेर we know x bar equal to के हुन्छ? समिसन एक्स बाई के हो त? एन। फर्मुला यही हो। अब यो फर्मुला भएपछि यसमा जस्ट भ्यालु हालिदियो नि त, अनि एन्सर आइहाल्छ नि मजाले। ल एक्स बार भनेको कति? एक्स बार भनेको त 33 हो। 33 equal to summation x भनेको सबै नम्बर जोड्नु पर्यो, यो प्लस यो प्लस यो प्लस यो प्लस यो, भनेपछि x plus 10 plus 30 plus x plus 20 plus 4 x plus 5 plus 40 divided by 5। ल अब यति भइसकेपछि के गर्ने त? क्रस मल्टिप्लाई, यो र यो क्रस मल्टिप्लाई गरिदिउँ, यो र यो क्रस मल्टिप्लाई गरिदिउँ। 15 16, 165 equal to कतिवटा एक्स भयो यहाँ? एउटा, दुईटा, 2x, 2x plus 4x, 6x भयो। यसमा भयो 6x plus number जोडौँ त, 10, 30, 40 भइहाल्यो, 40, 20, 60 भइहाल्यो, 60 plus 40, 60 plus 40, 100 भइहाल्यो, 100 प्लस 5 कति भयो त? 105। यसमा आउँदो रहेछ 105। अब यो प्लसमा चाहिँ यतापट्टि ल्याइदिएँ माइनसमा, 165 माइनस कति हो? 105 इक्वल टु कति भयो? 6x। भनेपछि ल 165बाट, 105बाट कति बाँकी? 60 इक्वल टु कति भयो? 6x। Therefore x equal to कति आयो त? 60 बाई 6। यो भनेको कति आउँदो रहेछ? 10 आउँदो रहेछ। यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। इजी थियो है यो, त्यति गाह्रो थिएन, जस्ट फर्मुला एप्लाई गर्दै नै एन्सर आउँछ यसमा। अब जाउँ नेक्स्टमा। ल अब कुरा गरौँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन पनि सजिलो छ, तर क्वेसन बुझ्नु पर्यो है। अहिले क्वेसन्सहरू हामीलाई टेबलमा दिएको थियो, अहिले क्वेसन ल्याङ्ग्वेजमा दिएको छ, फरक यति हो। इङ्ग्लिस राम्रोसँग पढ्न र बुझ्न जानिन्छ भने क्वेसन सजिलै गर्न सकिन्छ। के छ क्वेसन हेरौँ त। The mean monthly salary of 80 male and 20 female employees of the company are 1050, sorry, 1560 and 1260 respectively. What is the mean salary of all employees? भनेको यसमा एउटा कम्पनीको मेल र फिमेल को चाहिँ के दिएको छ? मिन स्यालेरी दिएको छ, तिनीहरूको स्यालेरीको मिन दिएको छ। अब हामीले अल टुगेदर कम्बाइन्ड मिन निकाल्नु पर्यो। यसमा केही गर्नै परेन। मेल कतिजना छ? 80जना छ। मेलको मिन स्यालेरी कति हो? मिन स्यालेरी भनेको 1560। फिमेल कतिजना छ? फिमेल 20 हो। यिनीहरूको मिन स्यालेरी कति? 1260 छ। भनेपछि के निकाल्नु पर्यो अब? कम्बाइन्ड मिन निकाल्नु पर्यो। कम्बाइन्ड मिन निकाल्ने फर्मुला के हुन्छ? अहिले भर्खर देखाइदिइसकेको छ, त्यो हजुरहरूले गर्न सक्नुहुन्छ है। ल मैले सरी थोरै डाटा मात्रै गराएर हजुर बाँकी चाहिँ आफै गर्नु है त। यसमा के गरौँ भन्दा लेट गरौँ, यसरी टेबल बनाइदिउँ न। के छ भन्दा यसमा मेल, यसमा फिमेल, यो दिएको इन्फर्मेसनलाई म टेबलमा लेखिदिन्छु, यो भएपछि बुझ्न सजिलो हुन्छ। मेलको नम्बरलाई मैले एन वान सपोज गरेँ, कति छ मेल भनेको? 80। फिमेलको नम्बरलाई म एन टू सपोज गर्छु, कति छ त्यो भनेको? 20। के प्रब्लम भएन यसमा। अब त्यसपछि मेलको स्यालेरी कति हो मन्थली, ए भनौँ न मेलको मिन स्यालेरी कति? मिन स्यालेरी भनेको एक्स वान बार मैले माने 1560 छ। र फिमेलको मिन स्यालेरी कति हो? मिन स्यालेरी भनेको 1260। यदि इन्फर्मेसन मैले एज्युम गरेँ, यही माथि दिएको इन्फर्मेसनबाट मैले टेबल बनाएँ यसरी, यो टेबल मैले यसरी बनाएँ भनेपछि अब यो इन्फर्मेसनबाट मलाई के निकाल्नु पर्यो? मिन स्यालेरी निकाल्नु पर्यो, कम्बाइन्ड मिन निकाल्नु पर्यो। अब फर्मुला एप्लाई गरिदिनुहोस्, एन्सर आउँछ। ल यो आफै गर्नुहोस् है। फर्मुला के हुन्छ? N one x one bar plus N two x two bar by N one plus के हुन्छ त? एन टू हुन्छ। यो हालेर एन्सर निकाल्ने, ट्याक्कै एन्सर आउँछ। ओके, ल जाउँ अब नेक्स्टमा। ओके, नेक्स्ट क्वेसन के छ? A person drives a car between two places X and Y. X र Y को बिचमा चाहिँ X र Y place भन्ने चाहिँ यस्तो X Y, एउटा X छ अर्को Y छ, यो एउटा X city भयो अर्को Y city भयो। यसमा चाहिँ कार ट्राभल गरेको छ, कार ड्राइभ गरिरहेको छ एउटा मान्छेले। Xबाट कहाँसम्म कुदाएको छ? Yसम्म कुदाएको छ। X भन्ने ठाउँबाट Y भन्ने ठाउँसम्म चाहिँ एउटा मान्छेले कार कुदाएछ। On his outward journey he consume 8 kilometer per liter of petrol भनेको छ। आउटवार्ड जर्नी जाँदाखेरि Xबाट Y भन्ने ठाउँमा जाँदाखेरि उसले he consume 8 kilometer per liter of petrol, 8 kilometer per liter of petrol भनेको 1 किलोमिटर मा चाहिँ कति, 1 लिटर पेट्रोलमा चाहिँ कति किलोमिटर कुदाएको छ? 8 किलोमिटर। यो भनेको माइलेज भयो है। यति माइलेज जाँदाखेरि चाहिँ कारको माइलेज यति छ। जाँदाखेरि एक्सबाट वाइमा जाँदाखेरि कारको माइलेज कति हो? 8 kilometer per liter. On his return journey he covers 12 kilometer per liter petrol भनेको रिटर्न हुँदाखेरि पहिला एक्सबाट वाइमा गयो अनि फेरि वाइबाट एक्समा रिटर्न भयो। जाँदाखेरि यसको माइलेज भनेको कति छ? जाँदाखेरि यसको माइलेज भनेको 8 किलोमिटर पर लिटर छ। 8 किलोमिटर पर के हो त? लिटर। यो जाँदाखेरि माइलेज भयो। अब फर्किँदाखेरिको माइलेज के छ? फर्किँदाखेरिको माइलेज भनेको 12 किलोमिटर पर के छ त? पर लिटर छ। माइलेज यो छ कारको माइलेज है। एक्सबाट वाइमा जाँदाखेरि कारको माइलेज भनेको 8 किलोमिटर पर लिटर र फर्किँदाखेरि वाइबाट एक्समा फर्किँदाखेरि यसको माइलेज भनेको 12 किलोमिटर पर लिटर छ भने के सोधेको छ क्वेसनले? Find the average of his mileage assuming the distance between two places to be 100 kilometer भनेको अब हामीले एभरेज माइलेज निकाल्नु पर्यो। एभरेज माइलेज निकाल्ने भनेको जाँदाखेरिको माइलेज एउटा छ, आउँदाखेरिको माइलेज एउटा छ भनेपछि दुइटैको कम्बाइन्ड एभरेज निकाल्नु पर्यो। अब कति आउँछ कम्बाइन्ड एभरेज भनेपछि एभरेज निकाल्नु पर्यो, दुइटैको एभरेज।
अब क्वेसनले लास्टमा के भनेको छ? एक्सबाट वाइको डिस्टेन्स कति हो? एक्सबाट वाइको डिस्टेन्स भने त 1100 किलोमिटर दिएको छ यसमा। ल, भनेपछि पहिला के कुरो बुझ्नु पर्यो भन्दा माइलेज भनेको के हो हेरौँ त। माइलेज भनेको के हो? माइलेज भनेको 1 लिटर फ्युलले कति किलोमिटर गाडी कुद्छ भन्नु त नि माइलेज भनेको, होइन र? जस्तो मेरो बाइकको माइलेज यति, मेरो गाडीको माइलेज यति भन्छ नि, यसको अर्थ के हो? 1 लिटर पेट्रोल हाल्यो भने कति किलोमिटर कुद्छ भने त हो नि। भनेपछि माइलेज भनेको चाहिँ के हुन्छ भन्दा पर लिटर पेट्रोलमा के गुड्ने डिस्टेन्सलाई के भन्छ? माइलेज भन्छ। माइलेज भनेको डिस्टेन्स अपन पेट्रोलको क्यापासिटी है, पेट्रोलको भल्युम भयो। माइलेज इक्वल टु पेट्रोल यो डिस्टेन्स अपन के भयो त? पेट्रोल। माइलेजको अर्थ यो भयो। ल, अब यसमा यो फर्मुला युज गरेर चाहिँ हामी सबै न्युमेरिकल्सहरू सल्भ गर्छौँ। योभन्दा अगाडि हामीले स्पिडको गरेका थियौँ यसै गरी, अब चाहिँ हामी माइलेजको गर्छौँ है। Mileage equal to distance travel upon amount of petrol भनेको कति पेट्रोल, 1 लिटर पेट्रोल हाल्दा कति किलोमिटर गाडी कुद्छ, यही होइन र माइलेज भनेको? माइलेज भनेको त्यही नै हो। ल, अब के के दिएको छ यसमा? हामीलाई माइलेज दिएको छ, डिस्टेन्स पनि दिएको छ, के दिएको छैन? पेट्रोल दिएको छैन, पेट्रोलको एमाउन्ट दिएको छैन। भनेपछि पेट्रोल इक्वल टु के हुने भयो त? Petrol cross multiply petrol into mileage equal to के हुने भयो? डिस्टेन्स। भनेपछि मलाई दिएको छैन पेट्रोल, पेट्रोल इक्वल टु के भयो? डिस्टेन्स अपन माइलेज, यो भयो नि त। अब यहाँ हालौँ त, यसमा के छ भन्दाखेरि पहिला डिस्टेन्स लेखौँ यसमा, डिस्टेन्स, माइलेज र के छ? पेट्रोल। यस्तो त हामीले अगाडि स्पिडमा पनि गरेका थियौँ है, यो क्वेसन कुन नम्बर क्वेसनमा हो। र डिस्टेन्स एक्सबाट वाइमा जाँदा कति किलोमिटर हो? 100 किलोमिटर डिस्टेन्स हो। माइलेज कति थियो? माइलेज भनेको 8 किलोमिटर पर लिटर थियो होइन त। पेट्रोल कति हुन्छ? पेट्रोल भनेको distance upon mileage, distance upon mileage 100 by 8 र कति आउँछ? 100 बाई 8, 12.5 लिटर है। अब फर्किनु पऱ्यो, एक्सबाट वाइमा गयो, अब वाइबाट फेरि एक्समा आएको छ, रिटर्न भएको छ। रिटर्न हुँदा पनि सेम डिस्टेन्स हो, 100 किलोमिटर नै हो, तर माइलेज बढी छ। माइलेज कति छ? माइलेज भनेको 12 किलोमिटर पर लिटर छ। भनेपछि पेट्रोल कति आयो त? पेट्रोल भनेको त डिस्टेन्स अपन माइलेज हो। 100 बाई कति हो? 100 बाई 12, 100 बाई कति भयो? 12, 8 पोइन्ट कति आउँछ त? 33 लिटर आउँछ। ओके, अब टोटल कति लिटर पेट्रोल कन्ज्युम भयो भन्दा टोटल के भयो त? समिसन पी बराबर कति हुने भयो? 20 पोइन्ट कति भयो त? 83 है। टोटल भनेको 20.83 र टोटल डिस्टेन्स कति भयो? टोटल डिस्टेन्स भनेको 200 किलोमिटर होइन त। टोटल डिस्टेन्स भनेको 200 किलोमिटर। अब यसलाई टेबल बनाएर ट्याक्क फर्मुला हालिदिउँ माइलेजको। Now mileage equal to total distance upon total petrol. कति डिस्टेन्स ट्राभल गरे? 200। कति पेट्रोल चाहियो? 20.83, 9.60 kilometre per litre. यो चाहिँ हाम्रो एन्सर भयो।